सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्रा पालन गर्दै गर्नुहुन्छ भने केही सामान्य कुराहरू चाहिँ मैले हजुरहरूलाई जानकारी दिँदैछु। यिनीहरूको वृद्धि विकास कसरी ग्रोथ गर्ने, के गर्ने भन्ने कुराहरूमा धेरैजनाले जिज्ञासा गर्नुभएको थियो र त्यो जिज्ञासामध्ये पनि तपाईहरूले सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको यिनीहरूको टाट्नोमा घाँस चाहिँ छुटाउनु हुँदैन। जुन यहाँनिर हेर्न सक्नुहुन्छ, कुनै एक समय हामीले डाले घाँस दिने व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ। जसरी यिनीहरूलाई पनि हामीले डाले घाँस दिएका छौँ भने र यतापट्टि माउहरूलाई पनि हामीले प्रशस्त मात्रामा यसरी डाले घाँस चाहिँ दिने गर्छौँ। साथीहरू हेर्नुहोस् है, यो डाले घाँस दिनको एकचोटि अनिवार्य रूपमा चाहिँ हामीले दिने गर्छौँ। यिनीहरूले यो डाले घाँसबाट घाँस मात्र खाँदैनन्, यिनीहरूले त्यसमा भएको बोक्राहरू, त्यसमा भएको जुन यो टाँसिएको हाँगामा टाँसिएको बोक्राहरू सबै चिजहरू चाहिँ यिनीहरूले यसबाट चाहिँ खाने गर्छन्। साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यी प्रशस्त मात्रामा पुरै टाट्नोभरि हामीले घाँस, उतापट्टि पनि घाँस झुन्डाइदिएका छौँ, यहाँनिर घाँस छ र यतापट्टिको साइडमा पनि घाँस छ र त्यति मात्र न यतापट्टिको साइडमा पनि यिनीहरूको लागि प्रशस्त मात्रामा चाहिँ घाँस यसरी राखिदिएका छौँ। र राखिदिँदै गर्दाखेरि यिनीहरूको जस्तो हेर्दाखेरि साइनिङ राम्रो देखाउनलाई यहाँनिर हेर्न सक्नुहुन्छ, यी हामीले दिनको एकचोटि चाहिँ यसरी मजासँग कोरिदिने गर्छौँ। हेर्न सक्नुहुन्छ, यिनीहरू आनन्द मान्ने गर्छ है, आनन्द मानेर यिनीहरूले कोर्न चाहिँ दिन्छ। यसरी यो कुराहरूमा पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यो ब्रिडरहरू हो, जुन ब्रिडरहरू प्रायःजसो क्रस गराउनको लागि चाहिँ तयार पारिएका ब्रिडरहरू हुन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पनि त्यस्तै छ। यहाँनिर यो यतापट्टि र यहाँनिर अर्को छ, हेर्न सक्नुहुन्छ। यो मजासँग यिनीहरूले आनन्द मानेर चाहिँ यसरी दिने गर्छ। यिनीहरूको जस्तो हेर्दाखेरि पनि एकदम राम्रो देखिने है। यसमा यिनीहरूको चाहिँ जुन निस्केको त्यो ठुलो खाले भुत्ला हुन्छ, त्यो ठुलो खाले भुत्ला पनि यिनीहरूको चाहिँ फेर्ने गर्छ र यिनीहरूको साइन पनि एकदमै राम्रो हुने गर्छ साथीहरू। यो कुरा पनि तपाईँहरूले चाहिँ हेर्नुहोला। यस्तो गर्दाखेरि यिनीहरू नहान्ने, नलड्ने होइन, यिनीहरूलाई सजिलैसँग हामीले कन्ट्रोल गर्न सक्ने टाइपको पनि हुन्छ। यसरी साँझ बिहान चाहिँ हजुरहरूले कोरिदिनु होला। र मेन इम्पोर्टेन्ट कुरा, हजुरले अरू टाइम मजासँग घाँस दिनुहोस् होइन, त्यो केही फरक पर्दैन। तर एक टाइम चाहिँ हजुरहरूले यसरी जुन डाले घाँस छ, डाले घाँस एक टाइम चाहिँ हजुरहरूले अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। र डाले घाँस खाँदाखेरि उनीहरू एकदमै रमाइलो मानेर चाहिँ खाने गर्छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ, यी मजासँग खाइरहेछन्। डाले घाँसमा एक थरी मात्र हुँदैन, जस्तो यहाँनिर दबदबे, बकाइनो र त्यसै गरी यतापट्टि टोटे होइन, र यतापट्टि बकाइनो छ र यतापट्टि कहिलेकाहीँ यिनीहरूलाई इन्डाइजेसन प्रब्लम नहोस्, पेट नफुलियोस्, चिसो नलागोस्, यानि कि पेट नफुलियोस् भनेर बेला बेलामा यसरी केराको पातहरू पनि हामीले दिने गर्छौँ मिसाएर। यसरी मिक्स टाइपमा हजुरहरूले चाहिँ घाँस दिन सक्नुहुन्छ, जसले गर्दा यिनीहरूको हेल्थ पनि एकदमै स्वच्छ चाहिँ हुने गर्छ। यसरी चाहिँ हामीले हाम्रो घरको मेन फर्मुला भनेकै यिनीहरूको जुन अगाडिपट्टि चाहिँ 24 घन्टा यानि कि 12 घन्टा चाहिँ यिनीहरूलाई चाहिँ यसरी विभिन्न किसिमको घाँस दिने गर्छौँ। यतापट्टि डाले घाँस दियौँ। अब यो बिहानको लागि चाहिँ यसरी अर्को खाले जुन सिजनल घाँस हुन्छ, चरी भनेर भन्ने गर्छ, यो चरी चाहिँ यसरी रेडी छ। यसरी यो पनि छोडिदिएका छौँ हामीले यहाँनिर र यिनीहरूलाई जुन मनपर्छ त्यही चाहिँ यिनीहरूले खाने गर्छ यसरी। र यही नै यो यहाँको चाहिँ हाम्रो घरको सबैभन्दा ठुलो चाहिँ फर्मुला है त साथीहरू।